जन्मसिद्ध नागरिकता लिएकाका सन्तानलाई वंशजको आधारमा नागरिकता दिने गृह मन्त्रालयको परिपत्रमाथिको अर्को अदालती आदेश आएपछि अन्योल थपिएको छ। यद्यपि पछिल्लो आदेशले भने त्यस्तो नागरिकता नदिन भनेको छ।
जन्मका आधारमा नागरिकता लिएका सन्तानलाई वंशजको नागरिकता दिन गृह मन्त्रालयले चैत 19 गते सबै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गर्यो। तर संसदमा कानुन बन्दै गर्दा गृहको परिपत्रबाट नागरिकता वितरण गर्न नमिल्ने भन्दै रिट दायर भएपछि सर्वोच्चले तत्काल कार्यान्वयनमा नलैजान अन्तरिम आदेश दियो। दुवै पक्षसँगको छलफलपछि संयुक्त इजलासले त्यो अन्तरिम आदेश खारेज गर्दै परिपत्र अनुसार नागरिकता वितरण गर्न बाटो खोलिदियो। त्यसपछि धमाधम नागरिकता वितरण भयो। तर अर्कै रिटमा 2058 सालमा सर्वोच्चले नै बदर गरेका नागरिकता प्रयोगमा ल्याउन नमिल्ने आदेश सर्वोच्चले गर्यो, जसले गृहको परिपत्रलाई पनि प्रभावित गर्थ्यो। फेरि अन्तरिम आदेश माग गर्दै निवेदन दर्ता भएपछि अदालतले मङ्गलबार नागरिकता वितरण रोकेर यस विषयलाई पूर्ण इजलासमा पेश गर्न भनेको छ। यसरी एउटै विषयमा रिटमाथि रिट र फुकुवा तथा रोकको आदेशले नागरिकता वितरणको विषय थप अन्यलपूर्ण हुन पुगेको छ। पहिले वितरित यस्ता खालका नागरिकता बदर गर्ने आदेश भए पनि तिनको व्यवस्थित अभिलेख नभएकाले कार्यान्वयन भने जटिल छ।
जो चाहिँ खास नेपाली छन्, प्राविधिक कारणले जसको के भनेदेखि नागरिकता के बदर भएको छ, उनीहरूलाई के त्यो छुट दिनुपर्छ, उनीहरूका समस्याहरू राज्यले के हल गरिदिनुपर्छ। तर त्यो जो चाहिँ जानी बुझी झुट्टा विवरण दिएर नेपाली नागरिकता लिएका विदेशीहरू छन्, उनीहरूलाई त के भने त्यो किसिमको ऐन कानुन अनुसारको पनिसमेन्ट के दिनुपर्छ। नभएदेखि के हुन्छ भनेदेखि नेपाली नागरिकतामा जुन घुसपेट गर्ने जो जो अपराध छ त्यो त के भने बढ्दै गर्ने जाने स्थिति रहन्छ।
त्यसो त संसदीय समितिमा छलफलकै क्रममा रहेको नागरिकता संशोधन विधेयकमाथि पनि विवाद जारी छ। मापदण्डमै सहमति नहुँदा नागरिकता वितरणको विषय झन अल्झिने देखिन्छ।
संविधानको धाराहरूलाई हेरेर हामीले कार्यान्वयन गर्नु पर्यो र जहाँसम्म फेरि पनि अब यो विदेशी दम्पतिका खालका जुन खालको कुरा उठिरहेको छ त्यसको बारेमा चाहिँ नि हामीले अलिकति बहसै गरेर आएका भोलिपल्ट नागरिकता दिनुपर्छ भनिएको होइन। बिहा गर्ने अधिकारलाई सुनिश्चित गर्नु पर्यो, पारिवारिक अधिकारलाई सुनिश्चित गर्नु पर्यो, तर नागरिकता दिने जस्तो कुरालाई चाहिँ अलिक गम्भीरतापूर्वक हामीले छलफल गर्नु।
2037 सालमा जनमत सङ्ग्रहका क्रममा मतदाता नामावलीमा समावेश भएको आधारमा दिइएका नागरिकता सर्वोच्चले 2058 सालमै खारेज गर्ने आदेश दिए पनि सरकारले कार्यान्वयन गरेको छैन। त्यसैले सरकारले वास्तविक नागरिकले सहज रूपमा पाउने र गैर नागरिकको हातमा पनि नपुग्ने गरी सुझबुझपूर्ण तरिकाले नागरिकता वितरणको विषय टुङ्गो लगाउनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।